नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी स्वागत गर्छु तपाईँलाई मार्गदर्शनमा। र 9 बजिसकेको छ, हामी उपस्थित भइसकेका छौँ। तपाईँले आफ्नो घरमा टेलिभिजनमा हेरिराख्नु भएको छ, अनलाइन एप्लिकेसनमा हेरिराख्नु भएको छ, युट्युब स्ट्रिमिङमा हेरिराख्नु भएको छ हामीलाई, र तपाईँले हामीलाई विभिन्न खालको सोसल नेटवर्किङ साइट्सहरूमा पनि लाइभ हेरिराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा उपस्थित भइरहेका छौँ तपाईँको वर्तमान भविष्यको बारेमा विभिन्न खालको ज्योतिषीय अपडेट्सहरू गर्नको लागि र ज्योतिषशास्त्रसँग सम्बन्धित जानकारी दिनको लागि हामी अपडेट गर्नको लागि तपाईँहरूलाई तपाईँको फ्युचरको बारेमा, तपाईँको लाइफको बारेमा, म्यारेजको बारेमा, बिजनेसको बारेमा, जबको बारेमा, अपलोड स्टडिजको बारेमा, सबै कुराको बारेमा म तपाईँलाई क्लियर चिजहरू बताउने कोसिस गर्दैछु। र त्यसको बेस हो एस्ट्रोलोजी, र एस्ट्रोलोजी बेस भएको कारणले गर्दाखेरि चाहिन्छ मलाई तपाईँको date of birth, time of birth अनि प्लेस अफ बर्थ। यदि तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ मलाई एकुरेट बताउनु भयो भने तपाईँलाई दिने मैले जुन डाटा हुन्छ त्यो डाटा एकुरेट आउँछ। र हामी अहिलेलाई भने हाम्रो कलर्सहरूतर्फ जान्छौँ र कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर यस प्रकार रहेको छ 01 51 92 015 र 01 51 92 016। फेरि पनि यो नम्बरलाई म रिपिट गर्न चाहन्छु, 01 51 92 015 र 01 51 92 016। कृपया तपाईँले हामीलाई कल गर्दाखेरि सर्टकटमा आफ्नो क्वेसन्सहरू राख्नुहोला र आफ्नो date of birth, time of birth अनि प्लेस अफ बर्थ तपाईँले एकुरेट बताउनुहोला। र तपाईँले के के सोध्नुपर्ने क्वेसन्सहरू छ पहिला नै तपाईँ प्रिपेयर हुनुहोला, किनकि फोन गरिसके पछाडि आनाकानी गर्दा टाइम लस हुनसक्छ। त्यसैले तपाईँ आफ्नो प्रिपरेसन फर्स्टमै गरेर हामीलाई कल गर्न सक्नुहुन्छ। ल भने फर्स्ट कलतर्फ लाग्दैछु म। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
पोखराबाट विष्णु रावल सर।
पोखराबाट बोल्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो छोरीको बारेमा।
छोरीको जन्ममिति, जन्मेको ठाउँ अनि जन्मेको समय बताइदिनुहोस् प्लिज।
जन्ममिति 2061 साल साउन 13 गते,
हजुर, 13 गते श्रावण महिना 2061 साल, टाइम बताइदिनुहोस्।
बेलुका 5:21,
बेलुका 5:21, जन्मेको ठाउँ।
बागलुङ हस्पिटल।
ओके, बुधबार जन्मिनु भएको हो, वृश्चिक राशि हो।
हजुर सर।
के के चिजको बारेमा जान्ने इच्छा गर्नुभएको छ छोरीको बारेमा?
एकादशी तिथि हो नि सर?
एकादशी तिथि आएन, द्वादशी तिथि आयो। 2061 साल श्रावणको 13 गते।
ए हजुर हजुर, द्वादशी तिथि। अनि कुन शुक्ल पक्ष हो कृष्ण पक्ष हो?
यो हो कृष्ण पक्ष, शुक्ल पक्ष।
शुक्ल पक्ष हो।
हजुर,
ए हजुर सर। उसको पढाइको बारेमा अलि अल्छी अल्छीपनको थियो कि अलि रिसाउँथे भरि,
रिसाउनुहुन्छ?
धमक्क धमक्क रिसाउने के केही कुरा गर्दा, अनि फेरि अलिअलि अल्छी अल्छीपनको के ध्यान त दिने तर अलिकति ठक ठक गर्न खोज्ने त्यस्तो खालको थियो। अब भविष्य उसको पढाइ स्वास्थ्य।
ठिक छ सबै। ओके, म यो कुरा बताउँछु। भविष्य, पढाइ, विवाह सबै कुराहरू बताउनु पर्यो होइन?
हजुर सर। हजुर सर, सबै कुरा।
हुन्छ। अनि
अनि सब्जेक्ट कुन सब्जेक्ट पढ्दा राम्रो हुन्छ, विवाहको यताउति सबै कुरा सबै समग्रमा मिलाएर भनिदिनुहोस् न सर। कति भयो फोनै नलाग्ने तपाईँको, कहिलेबाट हेरेको हेरेको कार्यक्रम कहिल्यै छुटाउँदैनौँ तर फेरि फोनै नलाग्ने।
फोन त लाग्यो।
हजुर सर। अब तपाईँलाई खै के भनेर सम्बोधन गरौँ, नायक ज्योतिषी के भनेर सम्बोधन गर्ने हो?
हजुर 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 हजुर, बुझेन बुझेन।
हजुर हजुर सर।
हजुर, के भन्दै हुनुहुन्थ्यो मैले राम्रोसँग बुझेन।
हजुर सुन्नुहोस् न सर, अर्को कुरा के तपाईँले यसो ओठको तलमाथि दाहिने देब्रे अथवा कुन साइडमा कोठी हुँदा वैवाहिक जीवनमा प्रब्लम हुन्छ भन्नुभएको थियो नि,
हजुर,
त्यो के हो सर? त्यो त्यहाँ दाहिने साइडको ओठको माथिल्लो भागमा कोठी हुँदा।
तपाईँको छ,
छोरीको छ।
छोरीको छ?
हजुर सर।
दाहिने साइडको ओठको राइट साइडको माथि सानो छ, ठुलो छ, कोठी कस्तो छ?
ठुलो छ सर, तर बढ्दै गएको,
ठुलो छ, बढ्दै गएको छ।
उमेर अनुसार बढ्दै गएको।
त्यहाँ रौँ पनि आउँछ त्यो कोठीमा कि आउँदैन?
आएको छैन, आएको छैन सर।
आएको छैन नि है।
हजुर।
ओके, ठिक छ, यसको बारेमा म बताउँछु है।
ए अनि सुन्नुहोस् न सर, दक्षिणतिर फर्किएको घडेरीमा त्यो घडेरी चाहिँ दक्षिणतिर ओह्रालो छैन, तर त्यो दक्षिणतिर बाटो ओह्रालो छ कि सर?
हजुर हजुर, दक्षिण ओह्रालो छैन, तर दक्षिणमा के छ भन्नुभयो?
बाटो चाहिँ ओह्रालो छ कि सर, जग्गा चाहिँ दक्षिण दक्षिण फर्किएको छ।
बाटो मात्रै ओह्रालो छ तल होइन?
हजुर सर।
केही फरक परेन है।
पर्दैन।
हजुर हस् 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 हजुर हजुर भन्नुहोस्।
हजुर सर। सर अनि अर्को कुरा पनि सोध्छु है सर, यस्तो के त्यो बृहस्पति ग्रह अस्त भएको बेला हुन्छ नि।
ग्रह अस्त भएको बेलामा हजुर,
हजुर सर, त्यो बेलामा ठुल्ठुलो सप्ताह पुण्य कार्य गर्दा के कस्तो हुन्छ?
यसलाई पनि म बताउँछु है।
ए अनि अर्को कुरा सर, अनि वैशाखमा घर बनाउनलाईको लागि जग थापेको तपाईँले भन्नुभएको थियो, भन्नुभएकै दिनमा राखेको पूर्णिमाको दिन वैशाखको 17 गते।
हस् हजुर हजुर,
अनि भदौबाट अब भदौ असोज कार्तिक महिना त त्यति राम्रो महिना होइन भन्ने, भनिरहेछन्। अनि अब भदौबाट सुरु गर्दा कस्तो हुन्छ?
यसको लागि साइतै हेर्नुपर्छ एकचोटि, साइत हेरेर कुन डेट राम्रो छ त्यो डेटमा माघ महिनातिर अथवा चाहिँ श्रावण महिनामै स्टार्ट गरेको भयो भने चाहिँ राम्रो हुन्छ है।
अब वैशाखमा जग राख्छु, अब साउनमा स्टार्ट गर्ने सर?
श्रावणमा स्टार्ट गर्न सक्नुहुन्छ है।
ए हजुर सर। अनि अर्को कुरा सुन्नु भन्छ है, अनि तपाईँले भन्नुहुन्छ कि म सधैँ हेर्छु तपाईँको कार्यक्रम, कहिल्यै छुटाउन्न।
हजुर हजुर
अनि माङ्गलिक योग भएको जुन जति पनि तपाईँसँग कलशहरू आउनुहुन्छ उहाँहरूलाई 28 वर्ष काटेपछि विवाह गर्नुहोस् भन्नुहुन्छ। अनि मेरो श्रीमानको माङ्गलिक योग छ, मिलाउन चाहिँ कुण्डली मिलाएरै बिहा गरेको उहाँको र मेरो।
हजुर।
अनि हाम्रो त 27 वर्षभित्रमा दुईवटा सन्तान भइसकेको थिए त।
ए कुण्डली मिलाउनु भएको हो भने त सकिहाल्यो नि।
हजुर
हजुर, कुण्डली नमिलाउनु भएको हो भने चाहिँ 28 वर्ष पछाडि गर्ने हो, श्रीमान श्रीमतीको कुण्डली मिलाउनु भएको हो भने चाहिँ भइहाल्यो है।
हजुर हजुर।
हस्, धन्यवाद हामीलाई कल गर्नुभयो। Thank you very much for your call. राशि वृश्चिक रहेको छ, आफ्नो छोरीको बारेमा जानकारी लिने कोसिस गरिराख्नु भएको छ। 61 साल श्रावणको 13 गते 5:21, श्रावण शुक्ल पक्ष बुधबार द्वादशी तिथि एकादशी तिथि होइन, यो धनु लग्न रहेको छ। धनु राशि राम्रो राशि, उहाँको लागि कुनै पनि काम गर्दाखेरि धनु राशिसँग मिलेर काम गर्नुभयो भने पोजिटिभ हुन्छ। राहु पढाइको स्थानमा अलिअलि अल्छीपना, अलिअलि रिस उठ्ने खालको स्वभाव हुन्छ, ठिकै छ। कुनै पनि बच्चा 100% पर्फेक्ट कहिले पनि हुँदैन। बच्चा आफ्नो टाइम, सिचुएसन, सिनारियो, कन्डिसन अनुसार ग्रो गर्दै गयो, टाइम अनुसार बुझ्दै गयो, सबै चिज फेस गर्दै गयो भने मान्छे पर्फेक्ट हुने हो। जन्मिने बित्तिकै पर्फेक्ट, सब शान्त, पोलाइट, एकदमै क्लियर, पढ्नमा ट्यालेन्ट कोही पनि हुँदैन, केही न केही कुरा कमी कमजोरीहरू हुन्छ। यसलाई एकदमै ठुलो इस्यु बनाउनु जरुरी छैन। टाइम सिचुएसन अनुसार यो सबै कुराहरू मिल्दै जान्छ र यो कुनै पनि ग्रहको इफेक्टले गर्दाखेरि बच्चालाई चाँडो रिस उठ्ने अथवा एकदमै अल्छीपना बनाएको होइन। अल्छीपनाको लेभल अति नै धेरै बनाएको भए कुनै इफेक्ट हुन सक्थ्यो प्लानेटको। रिस एकदमै दिनदिनै रिसाइराख्ने, जति बेला पनि रिसाइराख्ने भएको भए कुनै प्लानेटको इफेक्ट हुन सक्थ्यो। कहिलेकाहीँ बच्चाहरू रिसाइहाल्छन्, कहिलेकाहीँ बच्चाहरू अल्छी भइहाल्छन्। यसलाई ठुलो इस्यु बनाउनु जरुरी छैन। र यो कुण्डलीमा उहाँको कुण्डली एकदमै ठिक छ, फाइन छ, प्रपर छ। अगाडि बढाउनुहोस्, पढाइमा अगाडि बढाउनुहोस्, मेडिकलतिर लैजानुहोस् भोलि, किनकि चन्द्रमा राम्रो छ, मेडिकलतिर पढाउँदाखेरि राम्रो हुनेछ। कुण्डलीमा शनि विवाहको स्थानमा गएर बसिरहेछ, ओठको राइट साइडको माथि कोठी हुँदाखेरि कुनै प्रब्लम छैन उहाँलाई। र विवाह चाहिँ शनि गएर बस्दाखेरि विवाह गरिसके पछाडि विदेशको बसोबास हुन्छ भन्ने कुराको कन्डिसन छ यो कुण्डलीमा। त्यसैले 26 वर्षको उमेर पछाडि विवाह गर्दा वैवाहिक जीवन राम्रो हुन्छ। कुण्डलीमा लभ म्यारिज छ, इन्टरकास्ट विवाह हुने सम्भावना प्रबल देखिएको छ र यो गर्दा प्रब्लम छैन, किन भन्दाखेरि यो गरेर भोलि प्रब्लम हुने भएको भए त्यो प्रब्लम हुन्थ्यो, यो गरेर भोलि प्रब्लम नहुने भइसके पछाडि यो प्रब्लम भएन। यो कुरालाई बुझ्नु जरुरी छ। मङ्गल र सूर्यको कम्बिनेसन छ। जब मङ्गल र सूर्य एउटै लेभलमा कम्बाइन हुन्छ, धन सम्पत्ति राम्रो आर्जन गर्न सक्ने क्यापासिटी छ यो कुण्डलीमा। र बुध र बृहस्पतिको कम्बिनेसन, जसले गर्दा परिवारसँगको सम्बन्ध पनि पोजिटिभ छ। एउटा हेल्थमा प्रब्लम, पेटमा सर्जरीको योग, यो भविष्यको कुनै टाइममा हुन सक्छ, अहिलेको टाइममा चिन्ता गर्नु पर्दैन। खानेकुराहरूमा हेल्थमा प्रपर केयर गर्नु जरुरी छ। लकी नम्बर उहाँको लागि 6 र 9, लकी कलर उहाँको लागि ग्रिन र ब्लू, डिरेक्सन उहाँको लागि उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। Thank you very much for your call. र तपाईँको एउटा क्वेसनको आन्सर यस प्रकार रहेको छ। जस्तै तपाईँले एउटा क्वेसन गर्नुभएको थियो, ओठको राइट साइडको माथि कोठी छ भनेर, त्यसलाई अब तपाईँले यहाँनिर एड नगर्नुहोस्, किन भन्दाखेरि त्यो माथि कोठी हुँदाखेरि यसले कुनै पनि खालको प्रब्लम ल्याउँदैन। र घर बनाउने कुरा पनि गर्नुभएको थियो, तपाईँले स्टार्ट गरिसक्नु भएको छ भने श्रावण महिनामा फेरि पनि यसलाई कम्प्लिट गर्ने काम गर्नुहोस्। श्रावण महिनाको कुनै राम्रो डेट हेरेर गर्नुहोस्, यो गर्नुभयो भने राम्रो हुन्छ। ओके, र हेर्दै हुनुहुन्छ तपाईँ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट, म हरिहर अधिकारी। नेक्स्ट कलरलाई स्वागत गर्न चाहन्छु हाम्रो सोमा। कोही हुनुहुन्छ? हेलो,
हेलो,
नमस्कार। हेलो,
नमस्कार गुरुजी, धेरै बेर होल्डमा बसेँ म। मेरो छोरीको लागि सोध्न आँटेको।
हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
म चाहिँ रौतहट जिल्लाबाट लक्ष्मी प्रसाई हो म चाहिँ। अनि मेरो छोरीको लागि सोध्न लागेको।
ल, छोरीको जन्ममिति बताइदिनुहोस् भाइ।
2003 महिना 20 गते,
20 गते, कति महिना?
3 महिना,
3 महिना। साल कति साल?
42,
2042 साल। टाइम कति बजी हो?
दिउँसोको 2 बजे हो गुरुजी।
दिउँसोको 2 बजे। जन्मेको ठाउँ?
हजुर, रौतहट जिल्लै हो।
रौतहट जिल्ला हो। कुम्भ राशि, आइतबार जन्मिनु भएको हो।
कुम्भ त होइन, आइतबार पनि होइन, बिहिबार थियो गुरुजी।
2042 साल असारको 23 गते।
होइन, 20 गते।
ओ 20 गते, 2042 साल असारको 23 भएर रहेछ, 20 गते, ठिक छ। 20 गते राख्दा मकर राशि र बिहिबार।
हजुर।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
विवाहको लागिमा अब बिहा कस्तो घरमा कहाँ कताबाट केटासँग हुन्छ, अलि नर्मलीहरू मात्रै आउँछन्, अनि त्यस्तोसँग छोरी पनि इन्ट्रेस्ट हुँदैन, आफ्नो पनि। अनि त्यही भएर अब कामहरू जागिर अब यस्तो बाहिर जाने पनि इच्छा छ। अनि के कस्तो हुन्छ, बिहापछि अघि हुन्छ कि पछि हुन्छ कि, अनि यस्तै समग्रमा भन्दैछु गुरुजी।
ल सुन्नुहोस् त,
समग्रमा म टिभी हेरेको छुइनँ, म बाहिरबाट गरेको। अनि यहीँ
ल सुन्नुहोस्, पेन र पेपर बोक्नु भएको छ?
हजुर पेन र पेपर चाहिने गुरुजी?
हेलो, होइन, ल सुन्नुहोस् सुन्नुहोस्, डेट मात्रै सुन्नुहोस्। यो 2075 सालको चैतको 16 गते पछाडि, 2075 सालको चैतको 16 गते पछाडि तपाईँको छोरीको विवाह हुन्छ, अरेन्ज म्यारेज हुन्छ, राम्रो फ्यामिलीमा विवाह हुन्छ है।
हजुर, अनि कुन कताको पूर्व पश्चिम यताउता कस्तो खाल घर परिवारको?
पूर्वतिरको डिरेक्सन, घर परिवार राम्रो खालको घर परिवारसँग विवाह हुन्छ, पूर्वतिरको डिरेक्सनबाट विवाह हुन्छ, कुनै पनि दोस्रोचोटि जन्मिनु भएको सन्तानसँग विवाह हुन्छ। यो 75 सालमा हुँदैन, 75 सालको चैतको 16 गते पछाडि 100% विवाह हुन्छ, वैवाहिक जीवन राम्रो पनि हुन्छ र विवाह गरिसके पछाडि स्वदेशमै बसोबास हुन्छ, विदेशको योग छैन। र अहिले केही जब जागिरहरू गरिराख्नु भएको छ कि छैन उहाँले?
यसो सानोतिनो छ गुरुजी, पढाइ पनि छ होइन, अनि छ आफूभन्दा अलि के अरे पढाइ बराबर लेभलकोसँग भएपछि बिहा गर्ने भनेको अनिखेर गुरुजी, अनि त्यस्तो हो। कस्तो?
त्यो विवाहको पार्ट सकिहाल्यो, चैतको 16 गते पछाडि आफ्नो लेभलको मान्छेसँग विवाह हुन्छ है।
हजुर, आफ्नो लेभलको। अनि कस्तो दोस्रो विवाह भनिसक्यो कि कस्तो भनिसक्यो गुरुजीले?
दोस्रो विवाहको योग छैन यो कुण्डलीमा।
होइन, केटाको चाहिँ कस्तो दुई दाजुभाइ भनिसक्यो कि सन्तान कस्तो?
होइन होइन, दोस्रोचोटि जन्मिनु भएको मान्छेसँग विवाह हुन्छ, पहिलो जेठो भयो, त्यस पछाडि सेकेन्डचोटि जन्मिनु भएको मान्छे है।
ए हजुर, यो चाहिँ लेखेर राख्नु पऱ्यो होइन त गुरुजी?
हजुर, यो टिपेर राख्नु पर्यो। अरू केही छ सोध्नुपर्ने कुराहरू?
हजुर, त्यही हो गुरुजी समग्र। अनि दुईजनाको भन्न मिल्छ त?
दुईजनाको भन्न मिल्दैन।
मिल्दैन, नत्र कान्छो छोराको पनि सोध्नु पर्ने थियो भनेर छोरो।
कि हामी नेक्स्ट टाइम ट्राई गरौँला है।
बल्ल।
हस्, आवाजमा अलिकति डिस्टर्बेन्स पनि आइरहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म नेक्स्ट कलरलाई स्वागत गर्न चाहन्छु किनकि प्रतीक्षामा हुनुहुन्छ। नेक्स्ट कलर होल्डमा कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हजुर,
नमस्कार, गुड मर्निङ।
मर्निङ। अनि
हजुर,
मर्निङ भने
ए हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म पाल्पा रामपुरदेखि शर्मिला श्रेष्ठ।
शर्मिला श्रेष्ठजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म मेरो भाइको बारेमा, त्यसपछि मम्मी, मेरो सबैको बारेमा जानकारी लिन पाइन्छ?
होइन, मिल्दैन मिल्दैन, एकजनाको बारेमा मात्रै प्लिज।
एकजनाको मात्रै?
हजुर,
ए, भाइको बारेमा जानकारी।
डेट अफ बर्थ र टाइम अफ बर्थ बताइदिनुहोस् प्लिज।
2057
हजुर,
भदौ 7 गते,
7 गते भदौ 2057 साल, टाइम बताइदिनुहोस् प्लिज।
बिहानको 11 बजेर 30 मिनट जाँदा।
बिहान 11 बजे 30 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
पाल्पा रामपुर नै हो।
रामपुर, वृष राशि हो।
हजुर। खोइ राशि भनी थाहा भएन।
जन्मेको बार थाहा छ, बुधबार हो।
हजुर हो।
ओके, भाइको के के बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
भाइको अब पढाइको, त्यसपछि हाम्रो घर परिवारमा रिलेसनसिपहरू, अनि उसको के गर्छ कस्तो गर्छ होइन, त्यसपछि बिहेको बारेमा, अनि दिदीबहिनीहरूसँग अनि मम्मीसँग के कस्तो रिलेसन छ त्यो सबै जानकारी गर्नको लागि।
के कस्तो रिलेसन छ अहिले?
अहिले चाहिँ कस्तो भन्ने, अहिले खोइ के छ अब त्यो तपाईँले बताउनु नि।
त्यो त म बताइहाल्छु नि, तर तपाईँहरू यत्रो वर्षदेखि सँगै बसिराख्नु भएको छ, के कस्तो रिलेसन छ थाहा छैन?
नै खोइ दिदीहरूलाई चाहिँ देखेपछि रिस उठ्छ भन्छ होइन, त्यही भएर के कस्तो छ के कारणले हो होइन। अब दिदीहरूलाई देखेपछि रिस उठ्ने, अब हामी बोलेपछि पनि उसलाई रिस उठ्छ अरे के।
गाली गर्नुहुन्छ होला त अनि
हजुर
भाइलाई गाली गर्नुहुन्छ होला त तपाईँहरूले?
नै गर्दैन, गाली त कस्तो गर्ने, अब एउटै तिनजना दिदीहरूको एउटै भाइ हो, कहाँ गाली गर्नु।
माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ भाइलाई?
हजुर।
ओके, ठिक छ। भाइ कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले 11को एक्जाम दिएको, अनि स्कुटीबाट लडेर फेरि खुट्टा भाँचिएको छ कि।
यस्तो छ, अहिले के चलिरहेछ भाइको लागि भन्दा 2074 सालको जेठबाट, सिरियसली हेरौँ अब 2074 सालको जेठबाट 2076 सालसम्म यो कुण्डलीमा शनि भन्ने ग्रह र राहु भन्ने ग्रह चलिरहेछ, जसले चोटपटक लगाउँछ, जसले माइन्ड मान्छेको चेन्ज गराउँछ, जसले पढाइमा डिस्टर्बेन्स ल्याउँछ, मान्छेलाई विदेश जान मन लाग्ने हुनसक्छ तर विदेशको काम सफल हुँदैन है।
हजुर।
यो छ, यो कुरा एकदमै क्लियरली बुझाउनु पर्यो र उहाँले स्वदेशमै बसेर पढ्नु पर्यो। बाहिरको लागि केही सोच विचार त बनाउनु भएको छैन नि अहिले उहाँले?
नै बाहिर त जाँदिनँ भन्छ, ऊ चाहिँ जहिले लाउरे हुन्छु मात्र भन्छ होइन। अब के कस्तो हुन्छ?
अब यो पुलिस आर्मीको जबको लागि, जागिरको लागि पनि उहाँले 2076 सालको असोज पछाडि मात्रै ट्राई गर्नु पर्यो है। 2076 सालको असोज पछाडि ट्राई गर्नु पर्यो, राम्रो हुन्छ।
हजुर।
अहिले दाजुभाइ दिदीबहिनीको बिचमा कुराकानी नमिल्ने, रिसाउने, झर्किने खालको स्वभाव पनि यो 74 साल टु 76 सालको असोजसम्म मात्रै हो। त्यस पछाडि अर्को राम्रो ग्रह चल्छ, त्यो भयो भने पोजिटिभ भइ नै हाल्छ। कुरा विवाहको लागि हेर्ने हो भने मङ्गल ग्रह पोजिटिभ छ। विवाह 27 वर्षदेखि 31 वर्षको उमेरमा गर्दा राम्रो हुन्छ। अरेन्ज म्यारेज हुन्छ कुण्डलीमा, लभ म्यारेज सफल हुँदैन। त्यही भएर यो तरिकाले अगाडि बढ्दा राम्रो। शनि र चन्द्रमा र बृहस्पतिको कम्बिनेसन कुण्डलीको छैटौँ स्थानमा दृष्टि पर्ने गरेर बसिरहेको छ। यसले के इफेक्ट पार्छ भन्दाखेरि फ्यामिली बुवा आमासँगको रिलेसनसिप नर्मलै छ र अलिकति टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा अलिअलि प्रब्लम्सहरू, त्यसै गरी बोन्सहरू, हड्डीहरूमा अलिअलि प्रब्लम्स आउन सक्छ। सूर्यलाई जल चढाउने भन्नु पऱ्यो। आइतबारको दिनमा सूर्य उदाइसके पछाडि कुनै पनि तामाको भाँडामा जल लिएर सूर्यलाई रेगुलर रूपमा जल चढाउनु भयो भने यसले उहाँलाई राम्रो गर्छ। र लकी नम्बर उहाँको लागि 7 र 5 हो। लकी कलर उहाँको लागि ग्रिन र रेड। डिरेक्सन उहाँको लागि उत्तर र पश्चिम। सबभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call. धन्यवाद कल गर्नुभएकोमा। र हेर्दै हुनुहुन्छ तपाईँहरू जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी। र अर्को एकजना कलर हामीसँग टेलिफोन लाइनमा निकै लामो समयदेखि होल्डमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु फेरि। हेलो, नमस्कार, गुड मर्निङ।
हेलो, हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनबाट आसमा बस्नेत।
आसमाजी चितवनबाट बोल्दै हुनुहुन्छ। कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
म बहिनीको बारेमा।
Date of birth, time of birth र प्लेस अफ बर्थ बताइदिनुहोस् प्लिज।
2053 1/13।
30 गते वैशाखको 2053, टाइम
बिहान 9 बजेर 2 मिनट जाँदा।
9 बजेर 2 मिनट जाँदा।
हजुर।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
चितवन,
चितवन। तपाईँको भाइको डेट अफ बर्थलाई फेरि पनि एकचोटि चेक गरौँ। 2053 साल वैशाखको 30 गते बिहान 9 बजेर 2 मिनट,
वैशाखको 13 गते।
13 गते, सरी, 2053 साल वैशाखको 13 गते 9 बजेर 2 मिनट।
हजुर हजुर
कर्कट राशि, बिहिबार जन्मिनु भएको।
हजुर।
अलराइट, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
स्टडी एब्रोडको लागि अनि म्यारिज के कस्तो गर्दाखेरि राम्रो हुन्छ, अनि यो वर्ष विवाह गर्ने भनिएको छ, के गर्दा राम्रो हुन्छ, त्यही अरू सबै पढाइको बारेमा सबै समग्रमा भनिदिनु न।
यो वर्ष विवाह गर्ने भन्नुभएको छ। अरेन्ज म्यारिज हो कि लभ म्यारिज हो यो?
लभ म्यारिज गर्दा कस्तो हुन्छ?
लभ म्यारिज, लभ म्यारिज हो यो।
हजुर
किनकि शुक्रको टाइम चलिरहेको छ। 2074 सालको श्रावणको 14 गतेबाट 77 सालको जेठको 16 गतेसम्म शुक्रको टाइम चलिरहेको छ। विवाह हुन्छ, लभ म्यारिज नै हुन्छ, प्रब्लम छैन है।
हजुर।
ठिक छ। अरू कुराहरू म तपाईँलाई बताउँछु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। Thank you very much for your call. राशि कर्कट राशि स्वामी चन्द्रमा, नक्षत्र तिष्य, नक्षत्र स्वामी शनि, ग्रहण उहाँको नाम हुबाट गण दैव र मिथुन लग्न। मिथुन लग्न यानि कि मिथुन राशि उहाँको लागि राम्रो छ र बृहस्पति सप्तम स्थानमा गएर बसिरहेको छ। शुक्रको अन्तर्दशा बुधको महादशामा चलिरहेको छ, जसले विवाह गराउँछ कुण्डलीमा र लभ म्यारिज नै हुन्छ। वैवाहिक जीवन पोजिटिभै छ, नेगेटिभ छैन। मङ्गल शनि र केतुको कम्बिनेसन 10th हाउसमा गएर बसिरहेको छ मीन राशिमा भने बृहस्पति 7th हाउसमा गएर बसिरहेको छ। अब यसो कारणले गर्दाखेरि वैवाहिक जीवन एकदमै राम्रो, एकदमै ह्याप्पी भन्ने हुँदैन, किनकि मङ्गल केतु र शनिको कम्बिनेसन छ। यो तिनवटा प्लानेट्सको कम्बिनेसन हुँदाखेरि अलिकति डिस्ट्र्याक्सन, अलिकति डिस्टर्बेन्स अभियसली हुन्छ नै र यसलाई राम्रो गर्नुको लागि मङ्गलबार र शनिबार माछा मासु नखाने क्रमलाई जारी गर्नु होला। उहाँले मङ्गलबार र शनिबारको दिन माछा मासु, लसुन प्याज नुन नखाएर भेजिटेरियन शुद्ध भएर बस्नुभयो भने राम्रो हुनेछ। राहु ग्रह कुण्डलीको चतुर्थ स्थानमा आमासँगको रिलेसनसिपमा अलिकति प्रब्लम क्रिएट हुनसक्छ। त्यसैले आमासँगको रिलेसनसिपलाई राम्रो गर्नुको लागि राहुलाई राम्रो गर्नुहोस्। राहुलाई राम्रो गर्नुको लागि कालो कलरको कुनै पनि कपडा शनिबारको दिनमा दान गर्ने गर्नुहोस्, यसले राम्रो गर्छ। शुक्र ग्रह द्वादश स्थानमा गएर बसिरहेको छ। 12th हाउसमा गएर बसेको शुक्र ग्रहको कारणले गर्दा कुण्डलीमा विदेशको योगभन्दा स्वदेशको योग नै बढी स्ट्रङ छ। विदेश घुमफिर भिजिट भ्रमणको लागि जान सक्नुहुन्छ, तर स्वदेशमै बसेर तपाईँले धन सम्पत्ति राम्रो आर्जन गर्न सक्नुहुन्छ। यो तपाईँको कुण्डलीको लागि बेटर रहन्छ। चन्द्रमा तपाईँको कुण्डलीमा नर्मल नै छ। धन स्थानमा कुनै पनि फ्युचरमा बिजनेस गर्नुभयो भने लिक्विडसँग सम्बन्धित चिजहरूको बिजनेस तपाईँको लागि राम्रो हुन्छ। खानेकुरा, तरल पदार्थ, लिक्विड, झोल पदार्थको बिजनेसहरू तपाईँको लागि बेनिफिसियल छ। लकी नम्बर यो कुण्डलीमा रहेको छ 1 अनि 2। लकी कलर यो कुण्डलीमा रहेको छ ब्लू कलर। डिरेक्सन यो कुण्डलीमा रहेको छ नर्थ। सबभन्दा राम्रो टाइम, सबभन्दा राम्रो बार यो कुण्डलीमा रहेको छ वेडनेसडे, बुधबार। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 0151 92 015 र 0151 92 016। प्रोग्राम हेर्न छुटाउनु भएको छ, मिस गर्नु भएको छ र कतिपय कुराहरू बिर्सिनु भएको छ भने हामीलाई युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ www.youtube.com/मार्गदर्शन। अहिले भने म तपाईँहरूलाई जगदम्बा सिमेन्ट मार्गदर्शनको फर्स्ट हाम्रो सेगमेन्टमा लिएर जाँदैछु। फर्स्ट सेगमेन्टको नाम रहेको छ study tips segment. Study tips सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्टडी टिप्समा हामी स्टडीको टिप्सहरू तपाईँलाई बताउने गर्छौँ, जुन टिप्सलाई फलो गर्दै जानुभयो भने तपाईँमा कन्सन्ट्रेसनको लेभल, स्टडीको लेभल हायर अनि पोजिटिभ हुँदै जान्छ। र विभिन्न खालको कुराकानीहरू छ। आज जुन विद्यार्थीहरू साउथ इस्टको रुममा बसेर पढ्नुहुन्छ, त्यो रुममा बसेर पढ्ने बित्तिकै बच्चाहरूमा बिरामी बढी हुने खालको नेचर डेभलप हुन्छ। पढ्दाखेरि बिरामी बढी हुने, पढ्न नपाउने, एक्जामिनेसन छुट्ने, यो खालको प्रब्लम। त्यसैले साउथ इस्टतिरको रुममा स्टडी रुम नबनाम। साउथ इस्टतिरको रुममा यदि स्टडी रुम बनाइन्छ भने त्यसमा विभिन्न खालको तपाईँलाई हेल्थमा प्रब्लम आउँछ। पढाइ हेर्ने बित्तिकै, बुक्सहरू खोल्ने बित्तिकै तपाईँमा विभिन्न खालको हेल्थ इस्युजहरू आउन सक्छ। यदि कसैलाई यो कुरामा विश्वास लाग्दैन भने तपाईँ 4 महिना, 5 महिना, 6 महिना जति साउथ इस्टको रुममा बसेर पढ्ने गर्नुहोस्, भइहाल्छ। त्यो रुममा पढ्ने हो भने चाहिँ त्यसले अलिकति हेल्थलाई बिरामी बनाउँछ। एक्सपेरिमेन्ट गरेर हेर्न सक्नुहुन्छ। कोही विद्यार्थीहरू हुनुहुन्छ जसलाई चाहिँ यो चिजहरूमा विश्वास लाग्दैन, यो चिजहरू अन्धविश्वास जस्तो लाग्छ भने तपाईँले साउथ इस्टतिरको रुममा पढ्नुहोस् एक वर्ष जति, त्यो बिचमा तपाईँलाई थाहा हुन्छ एक्जाम दिने बेलामा कतिचोटि बिरामी भइन्छ भन्ने कुराको विषयमा। र अलरेडी त्यस्तो रुममा तपाईँको स्टडी रुम छ भने चेन्ज गरेर अर्को रुममा राख्नुहोस्, नर्थ इस्टमा राख्नुहोस् अथवा कुनै अरू रुमलाई स्टडी रुम बनाउनुहोस्। यो कुरालाई तपाईँले मेन्टेन गर्नुभयो भने राम्रो हुनेछ। यो तपाईँको लागि very simple and very sweet study tips. Okay, Jagadamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। म तपाईँको टेलिफोन कल निरन्तर रूपमा लिइरहेको छु र तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन गरिरहेको छु। हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016। हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। म सानो ब्रेक पछाडि फेरि पनि उपस्थित हुन्छु। अल्लाह भने short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शनमा हरिहर अधिकारी। हेल्थ वेल्थ लाइफ रिलेसनसिप फ्युचरको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा कुराकानी भइ नै रहेको छ र म गरि नै रहेको छु यी कुराकानीहरू। हामी 9 बजीदेखि 10 बजीसम्मको सार्प मर्निङ टाइममा उपस्थित हुन्छौँ र तपाईँलाई फ्रेस बनाउने काम गर्छौँ, तपाईँको फ्युचरलाई ब्राइट बनाउने काम गर्छौँ, तपाईँको भविष्यलाई स्ट्रङ बनाउने काम गर्छौँ र हाम्रो प्रोग्रामको प्रेजेन्टर हो जगदम्बा सिमेन्ट मार्गदर्शन। ओके, र जस्तै कि थुप्रै कुराहरू छन् जुन चिजहरू मैले तपाईँलाई एक्सप्लेन गर्नुपर्ने छ र थुप्रै चिजहरू छन् जुन चिजको बारेमा तपाईँहरूलाई मैले कतिपय कुराहरू भनी पनि रहेको हुन्छु, कतिपय कुराहरू भनी राख्छु पनि र फर्दर अन म अरू कुराहरू पनि गर्छु नै। हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूलाई थाहा छँदैछ। एकचोटि फेरि यसलाई नोट आउट गर्नु, 015192015, 015192016। यो दुईवटा हाम्रो स्टुडियोको हटलाइन नम्बर हो। यसमा हामीलाई कल गर्न सक्नुहुन्छ आफ्नो भविष्य थाहा पाउनको लागि। ओके, भविष्यको लागि, भविष्य थाहा पाउनको लागि यी नम्बर्सहरू तपाईँहरूलाई उपलब्ध गराइएका छन्। र अर्को कुरा, हामीसँग तपाईँले पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ है। यदि पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ भने तपाईँले ती नम्बर्सहरूमा कनेक्टेड भएर हामीसँग भेटघाट गर्न सक्नुहुन्छ, पर्सनल अपोइन्टमेन्टहरू लिन सक्नुहुन्छ। कोठीको बारेमा जाउँ भन्ने कुरा आयो, जसको कारणले गर्दाखेरि म कोठीको बारेमा केही कुराहरू तपाईँलाई बताउन गइरहेको छु। जस्तै कि यो मल कोठीहरू चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गहरूमा आउने गर्छ, यसले के इफेक्ट पार्छ, यसको पछाडिको रिजन के हो, राज के हो, यो कोठीले के गर्छ, यसलाई अब हाम्रो नराम्रो गर्छ कि एकदमै राम्रो गर्छ कि, यहाँ कोठी घाँटीमा कोठी भयो भने सुनको पुरा चेन लगाउन पाइन्छ कि, अथवा कानमा कोठी भयो भने सुनको टप लगाउन पाइन्छ कि भन्ने यस्तो खालको चिजहरू एकदमै धेरै छ हाम्रो सोसाइटीमा, समाजमा। तर यो एक्चुअली हो के भन्ने कुराको बारेमा म तपाईँहरूलाई क्लियर गराउँछु। कोठी डिफ्रेन्ट कलर्सको हुन्छ, ब्ल्याक कलरको हुन्छ, ब्राउन कलरको हुन्छ। ब्राउन कलरको कोठी छ भने त्यसको केही अर्थ हुँदैन। ब्ल्याक कलरको कोठी पनि डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ। एउटा सानो खालको कोठी हुन्छ, एउटा कोठी हुन्छ ब्ल्याक कलरको अलिक ठुलो खालको, जसमा कपालहरू पनि आउने गर्छन्, रौँहरू पनि आउने गर्छन्। यो जुन कोठीमा ठुलो कलरको हुन्छ, ठुलो हुन्छ, ब्ल्याक कलरको हुन्छ र जुन कोठीमा रौँहरू बिस्तारै आउने गर्छ कोठीमा, त्यो चाहिँ एकदमै लकी कोठी हो। त्यो जुनसुकै शरीरको पार्ट्सहरूमा भए पनि त्यसले हामीलाई राम्रो गर्छ, पोजिटिभ गर्छ। र अब यो ओठको विषयमा कोठी गर्दाखेरि यो लेफ्ट साइडतिर, ओठको लेफ्ट साइडतिर, यो ओठको माथिको पार्टमा अथवा तलको पार्टमा कोठी भयो भने त्यसले वैवाहिक जीवनलाई इफेक्ट पार्छ भन्ने कुरा छ। किन भन्दाखेरि त्यो मङ्गल ग्रहको कारक हो र मङ्गल ग्रह कुण्डलीमा सप्तम स्थानमा छ, द्वादश स्थानमा छ अथवा चाहिँ छैटौँ स्थानमा छ अथवा अष्टम स्थानमा छ भने त्यो माङ्गलिक कुण्डली हुन जान्छ कहिलेकाहीँ। यो माङ्गलिक कुण्डली हुँदाखेरि त्यसले बडीमा केही न केही नोटिफिकेसन दिन्छ। त्यो नोटिफिकेसन भनेको कोठीबाट अथवा केही चिजबाट, जस्तै कि तपाईँले सोसल साइट्सहरू हेर्नुभयो भने तपाईँलाई नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन क्लिक गरेर हेर्नुभयो भने अनि के भयो त्यहाँ थाहा हुन्छ। सिमिलरली यो नोटिफिकेसन हो, तपाईँको फेसमा आउने, शरीरमा आउने कोठीहरू, दागहरू, खतहरू होइन, नोटिफिकेसन हो। जस्तै कि निधारमा कुनै खत छ भने बुझ्नु पर्यो कि तपाईँ माङ्गलिक हो, मङ्गल कुन स्थितिमा गएर, कुन कन्डिसनमा गएर बसेको छ, यो नोटिफिकेसन हो। यहाँ केही नोटिफिकेसन छ भने तपाईँको डेट अफ बर्थ हानेर कुण्डली हेर्नु पर्यो, तपाईँको माङ्गलिक त हो तर कुन कन्डिसनको माङ्गलिक हो त्यहाँनिर क्लियर हुन्छ र त्यसको के रेमेडी गर्ने भन्ने कुरा हामी तपाईँलाई बताउँछौँ। त्यसरी हाम्रो शरीरमा डिफ्रेन्ट खालको नोटिफिकेसन्सहरू छ। फेस रिडिङ पनि एउटा टाइपको नोटिफिकेसन हो जसले गर्दाखेरि तपाईँलाई केही कुराहरूको बारेमा अग्रिम जानकारी दिन्छ। सरी, र यो फेस रिडिङको बारेमा मैले तपाईँलाई थुप्रै कुराहरू बताइ पनि सकेको छु। यसमा थुप्रै खालको कुराहरू हुन्छ, जस्तै कि हेयरको कुरा, कपालको कुरा, बडीको कुरा, त्यसै गरी आँखाको कुराहरू, नाकको कुराहरू, कानको कुराहरू, यसको बारेमा मैले तपाईँहरूलाई एक्सप्लेन गरी पनि सकेको छु। र अरू थुप्रै कुराहरू पनि छन् जसको बारेमा मैले तपाईँहरूलाई एक्सप्लेन गर्नुपर्नेछ र बिस्तारै बिस्तारै म ती चिजहरूको बारेमा एक्सप्लेन गर्छु नै। ज्योतिषशास्त्र एउटा यस्तो सब्जेक्ट हो जसलाई वेदको थर्ड आई पनि भनिन्छ, तेस्रो आँखा वेदको, र जसले गर्दाखेरि हामी एउटा फ्युचरमा के गर्ने के नगर्ने भन्ने डेफिनेसन चाहिँ स्योरली दिन सक्छौँ नै।
र एउटा के हुन्छ भन्दा ज्योतिषमा प्रश्न लग्न कुण्डली भन्ने हुन्छ, जसमा चाहिँ तपाईँले जति बेला प्रश्न सोध्नुभयो त्यति बेलाको प्लानेटरी कन्डिसन, स्काई म्याप कस्तो छ, त्यति बेला को कन्डिसन, त्यति बेलाको कुण्डली, तपाईँले क्वेसन सोध्नु भएको टाइम जुन छ त्यो टाइमको कुण्डली हेरेर तपाईँको मनमा जति बेला त्यो क्वेसन आयो त्यो क्वेसन तपाईँले सोध्नुभयो, त्यो क्वेसन सोध्नु भएको टाइम हेरेर त्यो टाइममा कुण्डली बनाइन्छ र त्यो कुण्डलीबाट एनालाइसिस गरिन्छ र त्यसबाट पनि कति ज्योतिषीहरूले चाहिँ प्रेडिक्सन गर्ने गर्छन् र कतिपय कुरामा यो मिलिरहेको पनि देखिन्छ, कतिपय कुरामा नमिलिरहेको पनि देखिन्छ। तर जे होस् यो पनि एउटा ज्योतिषशास्त्रमा सिद्धान्त छ। अर्को कृष्णमूर्ति पद्धति केपी सिस्टम भन्ने छ। यो केपी सिस्टमबाट पनि मान्छेको थुप्रै कुराहरू चेक गर्न सकिन्छ। स्पेसली कृष्णमूर्ति पद्धतिबाट विभिन्न खालको कम्पिटिसनको कुराहरूमा चाहिँ कसले जित्छ अथवा कसले हार्छ, कम्पिटिसनमा को अगाडि बढ्छ र को पछाडि हुन्छ भन्ने कुरा चाहिँ एउटा सिस्टम छ कृष्णमूर्ति सिस्टममा। त्यो सिस्टमबाट पत्ता लगाउन सकिन्छ। थुप्रै खालको सिस्टम्सहरू छ ज्योतिषशास्त्रमा। भृगु संहिता, पराशर चिन्तामणि, चमत्कार चिन्तामणि, यी थुप्रै खालका बुक्सहरू पनि छन्। बीबी रमनको बुक छ। यदि तपाईँ एस्ट्रोलोजी पढ्न चाहनुहुन्छ, एस्ट्रोलोजीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डाक्टर बीबी रमनको बुक्सहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। Planetary effects and human affairs भन्ने बुकहरू छ र त्यसमा अर्थक्वेकको बारेमा पनि थुप्रै प्रेडिक्सन गर्ने सिस्टम्सहरू निकालिएको छ र अर्थक्वेकको क्यालकुलेसन्सहरू पनि गरिएको छ। त्यसमा 40 वर्ष अगाडिदेखिको ज्योतिषशास्त्रको वर्णन गर्दै आइएको छ। ज्योतिषशास्त्रको इभल्भमेन्ट कसरी भएको हो, ज्योतिषशास्त्रको सुरुवात कसरी भएको हो, कहाँ कहाँ यो फेलियर भएको छ, कहाँ कहाँ यो सक्सेसफुल भएको छ, अमेरिकाको वासिङटन डिसीदेखि लिएर इन्डियासम्मको रिसर्चलाई त्यसमा राखिएको छ। त्यसैले यदि तपाईँ किन इन्ट्रेस्टेड हुनुहुन्छ एस्ट्रोलोजीमा पनि डाक्टर बीबी रमनको बुक तपाईँले किनेर पढ्न सक्नुहुन्छ। त्यसबाट तपाईँले थुप्रै खालका कुराहरू थाहा पाउन सक्नुहुन्छ। अलराइट, जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। अल्लाह पनि कोही कल हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्नुतर्फ लाग्दैछु। हेलो,
हेलो नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
विदुर कार्की सर्लाहीबाट।
सर्लाहीबाट विदुरजी सन्चै हुनुहुन्छ?
हजुर
कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, आफ्नै
जन्ममिति बताइदिनुहोस् प्लिज।
2044 साल फागुन 20 गते
हजुर, ओके, 20 गते फागुन 2044 साल। टाइम बताइदिनुहोस् प्लिज।
10 बजे बिहान
बिहान 10 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
सर्लाही।
सर्लाही। सिंह राशि हो तपाईँको?
हजुर सर,
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
हजुर मेरो सबै स्वास्थ्यको लागि अनि मैले के व्यवसाय बिजनेस के गर्दा ठिक हुन्छ सबै समग्रमा सबै बताइदिनुहोस्।
व्यवसाय बिजनेस के गर्दा ठिक हुन्छ भन्ने कुराको बारेमा थाहा पाउनु मन लाग्यो तपाईँलाई?
हजुर, पारिवारिक सम्बन्धको बारेमा।
ओके, विवाह गरिसक्नुभयो?
हजुर
ठिक छ। पढाइ तपाईँले रोक्नुभयो?
हजुर, इन्टर गरेर रोकियो।
बुवा आमादेखि अलिकति टाढा बसोबास त गर्नु भएको छैन नि?
अहिले छैन तत्काल, विदेशी विदेशबाट आएको भर्खर 6-7 महिना भयो। अब के व्यवसाय बिजनेस गर्दा ठिक हुन्छ होला सबै भनिदिनुहोस्।
Thank you very much for your call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। राशि सिंह, राशि स्वामी सूर्य ग्रह नक्षत्र पूर्व फाल्गुनी नक्षत्र स्वामी शुक्र ग्रह, नारायणको नाम मोबाट स्टार्ट हुन्छ र लग्न मेष, यानि कि मेष राशि तपाईँको लागि राम्रो। शुक्र र बृहस्पतिको कम्बिनेसन शिरमा, जब शिरमा शुक्र र बृहस्पतिको कम्बिनेसन छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँले व्यापार व्यवसाय गर्दा लेडिज र बच्चा बच्चीलाई मनपर्ने चिजको बिजनेस गर्नुभयो भने राम्रो, जस्तै कि कपडा, कस्मेटिक अथवा तपाईँ कुनै पनि गिफ्ट सप अथवा बच्चा बच्चीलाई मनपर्ने कुनै पनि चिजहरूको बिजनेसहरू गर्न सक्नुहुन्छ। अभियसली यसको बारेमा सोच्नु होला। चन्द्रमा र केतुको कम्बिनेसन फिफ्थ हाउसमा, जसले गर्दाखेरि तपाईँको पढाइलाई ब्रेक गरायो, पढाइको योग छैन कुण्डलीमा, सकियो अब। र बुध ग्रह तपाईँको कुण्डलीमा पोजिटिभ छ, जसले गर्दाखेरि साथीभाइहरूसँग मिलेर पार्टनरसिपमा काम गर्दाखेरि पनि पोजिटिभ हुन्छ, अगाडि बढ्दा राम्रो। कुण्डलीमा शनि र मङ्गलको कम्बिनेसन छ, विदेश तपाईँको कुण्डलीमा पोजिटिभ नै हो। यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने विदेश तपाईँको लागि राम्रो छ, नराम्रो छैन। कुण्डलीमा हेर्ने हो भने अहिले रिसेन्टली चलिरहेको टाइम 2075 सालको माघको 20 गतेसम्म शनि नै चलिरहेको छ। अझै पनि तपाईँलाई माघसम्म फेरि पनि विदेश जाउँ जस्तो लाग्छ, तर नजाँदा राम्रो, किनकि माघसम्म मात्रै हो। र त्यस पछाडि 2075 सालको माघबाट 2077 सालको असारसम्मको टाइम तपाईँको कुण्डलीमा पर्फेक्ट। यो टाइममा तपाईँले धन सम्पत्ति हासिल गर्नेदेखि लिएर जग्गा जमिनको काम कारोबार तपाईँको नामबाट हुनेछन्। शुक्र र बुधको कम्बिनेसन अनि बृहस्पतिको कम्बिनेसन, जसले गर्दा श्रीमान श्रीमतीको रिलेसनसिप पोजिटिभ नै हुन्छ र अरू लाइफ तपाईँको राम्रो छ। सबैभन्दा राम्रो टाइम तपाईँको कुण्डलीमा 77 सालदेखि 2080 सालसम्म रहेको छ। 2077 to 2080 तपाईँको लाइफको पोजिटिभ र पर्फेक्ट टाइम हो, अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 1, कलर तपाईँको लागि ब्लू र व्हाइट कलर, डिरेक्सन तपाईँको लागि दक्षिण, सबैभन्दा राम्रो बार फ्राइडे रहेको छ। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। नेक्स्ट कलरतर्फ जान चाहन्छु म, कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ उहाँलाई फटाफट। हेलो,
हेलो, नमस्कार।
नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म बुटवलबाट माया कुँवर।
उहाँको हजुर कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो बाबुको बारेमा जान्न चाहन्छु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2070 साल 10 महिना 18 गते,
18 गते 10 महिना 2070 साल। टाइम बताइदिनुहोस्।
टाइम रातिको 12:25 AM।
रातिको 12 बजेर 25 मिनट।
हजुर,
18 गतेको राति हो यो?
18 गते भन्नाले अब शुक्रबारको राति भयो क्या, अनि आइतबार शनिबार भेट्छ होला नि टिकट कटेपछि त है।
हजुर, 2070 साल हो, चैत्र महिनाको 18 गते।
हजुर, 70 साल चैत महिना फागुन महिनाको 18।
ओ, फागुनको 18 हो।
ए माघको 18।
माघको 18 हो।
हजुर।
ओके, एक सेकेन्ड। माघको 18 गते 2070 साल। राशि के? मकर राशि हो।
हजुर, मकर राशि।
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
बाबुको पढाइमा नि अलिक कमजोरी छ, अनि युरिन टेस्ट युरिनमा पनि धेरै जस्तो खराबी भइरहेको छ उसको, अनि धेरै बिमारी पनि भइरहेको छ।
हजुर हजुर,
त्यही भएर त्यसको बारेमा अलि यसो केही उपायहरू दिनुहुन्छ कि भनेर।
हस् स्योर, म उपायहरू बताइ नै हाल्छु तपाईँलाई उहाँको बारेमा। र तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. राशि मकर राशि स्वामी शनि ग्रह नक्षत्र धनिष्ठा नक्षत्र स्वामी मङ्गल तुला लग्न यानि कि तुला राशि उहाँको लागि राम्रो। राहुको टाइम चलिरहेको छ अहिले। राहु चलिरहेको भनेको 2074 सालको फागुनबाट 2077 सालको कार्तिकसम्म। यो डेटलाई नोट गर्नु होला प्लिज। 2074 सालको फागुनको 8 गतेबाट 2077 सालको कार्तिकको 17 गतेसम्म कुण्डलीमा चलिरहेको टाइम भनेको राहु भन्ने ग्रहको। यो राहुले मान्छेलाई घाउ बनाउँछ, विभिन्न खालको प्रब्लम ल्याउँछ। युरिनको प्रब्लम आयो जस्तै र अरू टाउको दुख्ने प्रब्लम, बच्चामा अल्छीपना, बच्चामा हेल्थमा प्रब्लम, बच्चाको स्टडीमा प्रब्लम। राहुलाई सिम्पली के गर्नुहोस् भन्दा बच्चालाई नम्बर 1 शनिबार शनिबारको दिनमा एकदमै शुद्ध बनाउनुहोस्, माछा मासु लसुन प्याज खान नदिनुहोस्, कालो कलरको कपडाहरू शरीरमा युज गर्न नदिनुहोस्। र राहुको लागि गोमेद भन्ने पत्थर हुन्छ, यो गोमेद भन्ने पत्थरलाई बनाएर मुटुलाई टच हुने गरेर धारण गराइदिनुहोस्। यसले उहाँलाई राम्रो गर्दै जान्छ, पोजिटिभ गर्दै जान्छ। कुण्डलीमा मङ्गल ग्रह 12th हाउसमा गएर बसिरहेको छ। जब 12औं स्थानमा मङ्गल ग्रह गएर बस्छ, यो मङ्गल ग्रह 12औं स्थानमा गएर बस्दा कुण्डलीमा माङ्गलिक योग छ र यो माङ्गलिक योग हुने बित्तिकै विवाह 28 वर्षको उमेरभन्दा पछाडि गर्दा मात्रै राम्रो र कुण्डली जुडाएर मात्रै विवाह गर्दा वैवाहिक जीवन पोजिटिभ हुन्छ। सूर्य र चन्द्रमाको कम्बिनेसन, जब सूर्य र चन्द्रमा एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दाखेरि बुवामा परिवारसँगको सम्बन्ध फ्युचरमा गएर राम्रो छ। इन्जिनियरिङ जस्तो सब्जेक्ट राम्रो छ उहाँलाई, कुनै पनि केमिकल सब्जेक्टहरू उहाँको लागि राम्रो हुन्छ। केमिस्ट्री पढेर केमिस्ट बन्नुभयो भने उहाँको लागि एकदमै राम्रो छ। शुक्र ग्रह पोजिटिभ छ, कुण्डलीमा अरेन्ज म्यारेजको योग छ, लभ म्यारेज असफल छ। यो कुरालाई एकदमै ध्यान गर्नु होला। लकी नम्बर उहाँको लागि 5 र 4, कलर उहाँको लागि ग्रिन र रेड, डिरेक्सन उहाँको लागि उत्तर, सबभन्दा राम्रो बार उहाँको लागि रहेको छ मङ्गलबार। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। नेक्स्ट कलरतर्फ जान चाहन्छु म। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा कनेक्टेड, स्वागत गरौँ उहाँलाई। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो गुरु नमस्कार, म कपिलवस्तुदेखि।
हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
मेरो शुभ नाम लक्ष्मी आचार्य।
लक्ष्मी आचार्यजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2040 साल 7 महिना 8 गते
8 गते 7 महिना 2040 साल, जन्मेको टाइम बताइदिनुहोस्।
राति 10 बजेर 32 मिनट जाँदा नागाल्यान्ड, इन्डियाको नागाल्यान्डमा।
इन्डियाको नागाल्यान्डमा 10 बजेर 32 मिनटमा। वृष राशि हो तपाईँको।
हजुर
के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
गुरु, सबभन्दा पहिला त म अहिले यही चैत वैशाखदेखि म यो युरोपको लागि प्रोसेसिङ गरेको छु होइन। अनि त्यसको लागि जाँदा राम्रो हुन्छ कि हुँदैन कि, गएर केही उपलब्धि हुन्छ कि हुँदैन कि, अनि स्वास्थ्य सम्बन्धी अनि परिवार सम्बन्धी, अनि मेरो एउटा मात्रै सन्तान छ छोरी, त्यसपछि भएको छैन, के कारणले हुन्छ कि हुँदैन कि, रूपमा बताइदिनु न।
हस्, thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। राशि वृष, राशि स्वामी शुक्र, नक्षत्र मृगशिरा, नक्षत्र स्वामी मङ्गल, उहाँको नाम बेबाट मिथुन लग्न रहेको छ। मिथुन लग्न यानि कि मिथुन राशि तपाईँको लागि राम्रो कुनै पनि काम गर्दा। राहु र चन्द्रमाको कम्बिनेसन कुण्डलीमा, जसले गर्दाखेरि सानसानो कुरालाई मान्छेले धेरै सोच्ने, आत्तिने, डिप्रेस हुने, टेन्सन हुने, यो खालको तपाईँमा वातावरण क्रिएट गर्न सक्छ। त्यसैले राहु र चन्द्रमालाई तपाईँले राम्रो गर्नको लागि चन्द्रमालाई राम्रो गर्नुहोस् र चन्द्रमालाई राम्रो गर्नको लागि स्पेसली मन्डे माछा मासु नखाइदिनुहोस्। सोमबारको दिनमा माछा मासु, लसुन प्याज नखाएर भेजिटेरियन रहनुहोस्। पूर्णिमा तिथि जहिले जहिले हुन्छ, पूर्णिमा तिथिमा माछा मासु नखानु, शुद्ध रहनुहोस्। र अर्को कुरा, चन्द्रमालाई राम्रो गर्नको लागि चन्द्रमाको मोती भन्ने रत्न हुन्छ, सिम्पली व्हाइट कलरको हुन्छ। यो मोती भन्ने रत्नलाई मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्दै जानेछ। बृहस्पति र केतुको कम्बिनेसन, जसले गर्दाखेरि तपाईँको पढाइलाई इन्कम्प्लिट गरायो। र अर्को कुरा, सूर्य बुध र शनिको कम्बिनेसन छ कुण्डलीमा। यो तीनवटा प्लानेटको एउटै लेभलमा कम्बिनेसन हुँदाखेरि तपाईँको सन्तानको योग छ कुण्डलीमा, तर 75 सालको माघ पछाडि मात्रै, 2075 सालको माघ पछाडि मात्रै तपाईँले सन्तानको लागि प्लान गर्नुभयो भने राम्रो हुनेछ। अहिले तपाईँ विदेशको लागि प्लान गरिराख्नु भएको छ भने यो पोजिटिभ हुन्छ, ज्यादा राम्रो हुन्छ। स्वदेशभन्दा विदेश कम्पेरिटिभली तुलनात्मक हिसाबले तपाईँलाई राम्रो छ, नराम्रो छैन। तपाईँको लागि जागिर राम्रो छैन, बिजनेस राम्रो छ, बिजनेसमा जान सक्नुहुन्छ। बिजनेस गर्दा कुनै पनि सिसासँग सम्बन्धित चिजको बिजनेसहरू अथवा प्लास्टिकबाट बनेको चिजहरूको बिजनेसलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको लागि राम्रो छ। मङ्गल र शुक्रको कम्बिनेसन, जसले गर्दा श्रीमान श्रीमतीको रिलेसनसिप नर्मल नै हुन्छ। कुनै पनि खालको नेगेटिभिटी, दुईवटा विवाह हुने, डिभोर्स हुने खालको कन्डिसन तपाईँको कुण्डलीमा छैन। माइनर खालको झगडा जस्तो पनि लाइफमा परिराख्न सक्छ, यसलाई इस्यु बनाउनु जरुरी छैन। लकी नम्बर तपाईँको लागि 9, कलर तपाईँको लागि रहेको छ पर्पल कलर, डिरेक्सन तपाईँको लागि रहेको छ साउथ, सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ मन्डे। कल गर्नुभयो धेरै धेरै धन्यवाद। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शनमा हरिहर अधिकारी। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 एन्ड 01 51 92 016। नेक्स्ट कलरतर्फ जान चाहन्छु म। कोही हुनुहुन्छ? हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म विराटनगरबाट।
हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
रूपा नकर्मी।
रूपा नकर्मीजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोराको।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2055 साल पुस 29 गते बुधबार
हजुर, 29 गते पुस 2055 साल बुधबार। टाइम बताइदिनुहोस् प्लिज।
8:15 बजे
बिहान राति?
रातिको।
रातिको 8:15 होइन?
हजुर हजुर,
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
विराटनगरै हो।
वृश्चिक राशि हो, बुधबार हो।
हजुर हजुर।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
ऊ एकदम पढ्नु मान्दैन है, एकदम अल्छी छ, मम्मीसँग एकदम झगडा गरिरहेको छ, त्यही हो, अरू त ठिकै छ।
कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले उहाँले?
अहिले ब्याचलर फर्स्ट इयर।
ब्याचलर्सको कुन लेभलमा? फर्स्ट कुन म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
हजुर। होइन होइन, कमर्सै गरेको थियो उसले, अब अहिले होइन।
कुन गर्दै हुनुहुन्छ? त्यही हो, म्यानेजमेन्ट कमर्स एउटै हो, ठिकै छ।
हजुर हजुर
ओके, धन्यवाद कल गर्नुभयो। सबै कुराहरू म उहाँको बारेमा तपाईँलाई बताउँछु।
हजुर, सबै राम्रोसँग भनिदिनु न गुरु ल।
Sure, thank you very much for your call. राशि वृश्चिक राशि स्वामी मङ्गल ग्रह, नक्षत्र अनुराधा नक्षत्र स्वामी शनि ग्रह, उहाँको नाम स्टार्ट हुन्छ नुबाट, गण देवगण रहेको छ र सिंह लग्न, सिंह लग्न यानि कि सिंह राशि उहाँको लागि पर्फेक्ट। कुनै पनि काम गर्दा सिंह राशि भएका मानिसहरूसँग मिलेर गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। सूर्य र बुधको बुधादित्य योग, मान सम्मान रेस्पेक्ट पाउने खालको योग रहेको छ। अहिलेको टाइममा के भइरहेको छ कुण्डलीमा चेक गरौँ। रिसेन्टली चलिरहेको टाइम भनेको अहिले कुण्डलीमा 2073 सालदेखि 75 सालसम्म बुधभित्र बृहस्पति चलिरहेको छ र बृहस्पति ग्रह अष्टम स्थानमा अलिकति हेल्थमा प्रब्लम आउन सक्ने सम्भावना ख्याल गर्नु जरुरी छ। राहुको दृष्टि बृहस्पतिमा छ, माइन्ड अलिकति नेगेटिभ हुनसक्छ, नकारात्मक सोच विचारहरू मान्छेको डेभलप हुनसक्छ, नेगेटिभ फिलिङ्स नेगेटिभ थट्सहरू आउन सक्छ। त्यसैले राहुलाई कन्ट्रोल गर्नु होला। शनिबार शनिबार माछा मासु नखानुहोस् र येलो कलरको चिजलाई धेरै युज गर्नुहोस्। यो कुरालाई राम्रोसँग फलो गर्दै जानुभयो भने पोजिटिभ हुनेछ। मङ्गल ग्रह दाँतको स्थानमा दाँत दुख्ने प्रब्लम्सहरू क्रिएट हुनसक्छ, केयरफुल रहनु होला। र परिवारसँगको सम्बन्ध राम्रो छ, म्यानेजमेन्ट जुन पढ्नु भएको छ तपाईँको लागि पोजिटिभ नै हो। स्वदेशमै बसेर अगाडि बढ्नुहोस्। कुण्डलीमा गभर्मेन्ट जबको योग छ, यदि इच्छा गर्नुहुन्छ, तपाईँलाई जानु मन छ भने गभर्मेन्ट सेक्टरको ट्राई गर्नुहोस्, इन्ट्रान्स इक्जामिनेसन्सहरू दिनुहोस्, प्रिपरेसन गर्नुहोस्, राम्रो हुनेछ। यो बाहेक बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँलाई कुनै पनि फुड खानेकुरासँग रिलेटेड चिजहरूको बिजनेस अथवा कुनै पनि तपाईँलाई वुड काठसँग सम्बन्धित चिजहरूको बिजनेस अथवा फलामसँग सम्बन्धित चिजहरूको बिजनेस फ्युचरको लागि गएर राम्रो हुनेछ। बुवा आमासँगको रिलेसनसिप राम्रो छ, आमाको ठाउँमा चन्द्रमा गएर बसिरहेको छ, आमा छोराको बिचमा सम्बन्ध राम्रो हुन्छ, कुनै पनि वरि गर्नु जरुरी छैन। लकी नम्बर उहाँको लागि 5, कलर उहाँको लागि व्हाइट कलर, डिरेक्सन उहाँको लागि पश्चिम, सबभन्दा राम्रो बार उहाँको लागि रहेको छ बुधबार। Thank you very much for your call. हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी र जगदम्बा सिमेन्ट मार्गदर्शनमा म तपाईँहरूलाई एकैछिनमा टिप्सतर्फ लिएर जान्छु र त्योभन्दा अगाडि कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्दैछु। हेलो हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? Hello hello hello. Alright, म जगदम्बा सिमेन्ट मार्गदर्शनमा हेल्थ टिप्सको सेगमेन्टमा तपाईँहरूलाई स्वागत गर्दैछु। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई हेल्थको लागि केही इम्पोर्टेन्ट टिप्स बताउन गइरहेको छु। जस्तै कि हेल्थमा विभिन्न खालको प्रब्लम्सहरू आइरहेको हुन्छ, शरीरमा कुनै पनि खालको प्रब्लम्सहरू नआओस् भन्न चाहनुहुन्छ भने नर्मली तपाईँले के गर्नुहोस् भन्दाखेरि तिनवटा 5 10 15 पाँचमुखी रुद्राक्ष, तिनवटा पिस पाँचमुखी रुद्राक्ष लगाउनु पर्यो। 15 मुखी रुद्राक्ष हुन्छ यो, यसलाई काउन्ट गर्ने हो भने चाहिँ। तर पाँचवटा तिनवटा पाँचमुखी रुद्राक्षको तपाईँले सिम्पली माला बनाएर गलामा तपाईँले बुधबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि धारण गर्नुभयो भने तपाईँलाई हेल्थमा यसले प्रब्लम्सहरू आउन दिँदैन। कुनै पनि खालको प्रब्लम्सहरू, सानोतिनो प्रब्लम्सहरू अथवा ठुलो प्रब्लम्सहरू यसले आउनबाट रोकिदिन्छ। त्यसैले यो सिम्पल कुरालाई तपाईँले फलो गरिदिनु भयो भने राम्रो हुनेछ। यो चाहिँ तपाईँहरूको लागि एकदमै very sweet and simple Jagdamba cement health टिप्समा health tips. Alright, Jagdamba cement मार्गदर्शनमा म एकैछिन पछाडि फेरि पनि उपस्थित हुन्छु नै र अहिले पनि राख्न चाहन्छु एउटा सानो छोटो कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन, म हरिहर अधिकारी र हेल्थ वेल्थ लाइफ रिलेसनसिप फ्युचरको बारेमा इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू म एक घन्टाको टाइममा यहाँ बसेर तपाईँहरूलाई प्रेजेन्ट गरिरहेको छु। तपाईँले आफ्नो घरमा बसेर हेरिराख्नु भएको छ, कतिजनाले मोबाइलमा हेरिराख्नु भएको छ, कतिजनाले ल्यापटपमा हेरिराख्नु भएको छ, कतिजनाले तपाईँहरूले हामीलाई यति धेरै प्रोग्रामलाई यति धेरै भ्यू गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, माइक गरिराख्नु भएको छ, हामीलाई हामी एकदम धेरै खुसी छौँ त्यसमा। ओके, र म तपाईँहरूलाई अहिले भने टिप्सतर्फ लिएर जाँदैछु। Jagdamba cement Vastu tips segment. Okay, Vastu tips सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तु एउटा इम्पोर्टेन्ट चिज हो जसको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ नै। वास्तुले गर्दा मान्छेले घरहरू भत्काउने काम पनि गर्छन्, वास्तुले गर्दा मान्छेहरूले घरहरू बनाउने काम पनि गर्छन्, तर भत्काउने कामभन्दा बनाउने काम राम्रो हो। र अर्को कुरा, थुप्रैजना व्यक्तिहरूले आफ्नो घर भत्काउने, भर्याङ भत्काउने, टोयलेट भत्काउने काम गरिराख्नु भएको हुन्छ। आइडिया के हो भन्दा भत्काएर नयाँ बनाउने भन्दा पनि त्यसलाई मिलाउने हो। यदि बनिरहेको छ भने भत्काउनै पर्ने सिचुएसन क्रिएट नहोस् भन्ने, भत्काउनै पर्ने सिन क्रिएट नहोस् भन्ने चाहिँ हाम्रो कन्डिसन हो, हाम्रो मान्यता हो। त्यसैले यसलाई चाहिँ नभत्काउने र यसलाई मिलाउनको लागि के गर्न सकिन्छ भन्ने कुरा म आज तपाईँलाई बताउँछु। जस्तै कि तपाईँको भर्याङ क्लकवाइज हुनुपर्छ, हिँड्दाखेरि चाहिँ तपाईँको राइट हुँदै घुमेर जानुपर्छ, भर्याङबाट माथि जाँदाखेरि चाहिँ दाहिने हुँदै घुम्नुपर्छ। यदि देब्रे घुम्दै जानुपर्ने हुन्छ भने त्यो रङ हुन्छ भर्याङ। अब त्यसलाई मिलाउने कसरी? त्यसलाई भत्काएर यता घुमेको भर्याङलाई भत्काएर यता घुमाउनु पनि सकिन्छ एउटा कुरा। अब त्यसले एकदमै धेरै एक त वास्तु मिलिरहेको छैन, घरमा टेन्सन टर्चर भइरहेछ, अर्को त्यसमाथि कहाँ भर्याङ भत्काउनतिर लाग्ने भन्ने खालको कुराहरू हुन्छ नै अभियसली। झन् खर्च भइरहेछ, त्यसमाथि भर्याङ भत्काएर अर्को भर्याङ कसरी बनाउने वास्तु नमिलेर अब यो झन् खर्च बनाउँछ अहिले। त्यसैले यसलाई मिलाउनलाई के गर्ने, सिम्पली एउटा ऐना किनेर ल्याउने र ऐनालाई तपाईँले भर्याङको कतिवटा मोडहरू छ त्यो घुम्तीमा मोडमा ऐना राखिदिने। त्यो भयो भने त्यसले रिफ्लेक्ट गरेको जस्तो काम गर्छ, रिफ्लेक्सन गराइन्छ, भर्याङलाई यता छ भन्ने भ्रम पारिदिन्छ, त्यसले केही दोषलाई कन्ट्रोल गर्छ र पछि बिस्तारै धन सम्पत्ति कमाउँदै गएपछि अर्को मिलेको भर्याङ बनाउनु होला सिम्पली, होइन। र अर्को कुरा तपाईँको यो जुन आग्नेय कोण छ भनेको दक्षिण पूर्वतिरको पार्ट, यो आग्नेय कोणमा दक्षिण पूर्वतिरको पार्टमा यदि तपाईँले टोयलेट बनाउनु भएको छ दक्षिण पूर्वमा, यदि दक्षिण पूर्वमा तपाईँले चाहिँ पानीको स्रोत कुवा खन्नु भएको छ भने चाहिँ यसले चाहिँ गाह्रो गराउँछ, तपाईँको सन्तानलाई नराम्रो गराउने काम अथवा हानि गर्ने काम गराउँछ यदि दक्षिण पूर्वको पार्टमा तपाईँले यो कुराहरू गर्नुभएको छ भने। अब यसलाई पनि कुवालाई पुर्ने अनि अर्को ठाउँमा कुवा खन्ने उत्तर पूर्वमा, यो पनि सम्भव भएन। त्यसैले यहाँ के गर्ने भन्दा आग्नेय कोणमा छ यहाँनिर इलेक्ट्रिसिटीको केही चिजहरू राखिदिने त्यो पार्टमा, अथवा तपाईँले नर्मली त्यो कुवामा, इनारमा अथवा पानीको स्रोतमा को छेउछाउमा तपाईँले बल्ब हुन्छ, बल्ब बालिदिइराख्न सक्नुहुन्छ, 24 आवर्स बल्ब बालिदिइराख्न सक्नुहुन्छ, जेनेरेटर हिटरहरू त्यो छेउछाउमा राखिदिन सक्नुहुन्छ। यसले चाहिँ अलिकति केही प्रोटेक्सन गर्ने काम गर्छ। त्यसैले यो तरिकाले यसको रेमेडी गर्न सक्नुहुन्छ। अब मेजर इस्यु छ उत्तर पूर्वमा टोयलेट छ, उत्तर पूर्वको टोयलेटलाई भत्काउने ध्वस्त बनाएर अब दक्षिणतिर कि पश्चिमतिर टोयलेट बनाउने भन्ने पनि गाह्रो हुनसक्छ, फाइनेन्सियल्ली हामीले नसक्न सक्छौँ, पैसाको कन्डिसन कमी हुनसक्छ हामीलाई। त्यसको कारणले गर्दाखेरि यसलाई कसरी म्यानेज गर्ने? अब यसलाई म्यानेज गर्नको लागि तामाको तार किन्ने, सिम्पली तामाको तारले टोयलेटलाई पुरै घेरा लगाइदिने, यो कुरा एउटा। अर्को कुरा बाहिरबाट घेरा लगाउने। अर्को कुरा एउटा कुनै पनि कचौरामा तपाईँले साल्ट ढिक्का नुन राखिदिने, टोयलेटमा राखिदिइराख्ने, अनि त्यो टोयलेटलाई जहिले पनि सल्ट वाटरले सफा गरिराख्ने। अनि अर्को कुरा टोयलेटभरि तपाईँले ग्रिन कलर लगाइदिने र ग्रिन बोर्ड बिरुवाहरू जताततै टोयलेटको छेउछाउमा ग्रिन बोर्ड बिरुवाहरू गमलामा तपाईँले लगाइदिने। यो कुरा गर्नुभयो भने यसले केही दोष इफेक्टलाई कन्ट्रोल गर्छ र पछि यसले पैसा कमाउँदै जानुभयो, राम्रो हुँदै जानुभयो भने अर्को साइडमा टोयलेट बनाउनु होला। Very simple. All right, यो थियो वास्तु टिप्समा तपाईँहरूलाई वास्तु टिप्स कसरी आफैले वास्तुलाई म्यानेज गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी। हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। मेरो आजको लागि निर्धारित टाइम सकिन लागिसकेको छ। म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले आजलाई पनि बिदा माग्ने बेला हुन लागिसकेको छ। हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते, thank you.